आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
विधानसभा चुनाव भए पश्चात आज प्रथमचोटि गोर्खा जनमुक्ति मोर्चाले आधिकारिक प्रेसवार्ता गरेको छ। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति अनि मिरिक सौरेनी पानीघट्टा समष्टिलाई विघटन पनि गरिएको छ। उक्त प्रेस भेलामा गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले विभिन्न घोषणाहरू गरेका छन्। यस विषयमा अध्यक्ष स्वयंले विस्तृत रूपमा जानकारी गराएका छन्।
2021 को विधानसभा चुनाव समाप्त भए पश्चात करिबन एक महिना अधिक पश्चात पार्टीगत हैसियतले आज पार्टीगत आधिकारिक प्रेस वार्ता हामी गरिरहेका छौँ। फलत चुनावको परिणाम जो आयो, त्यो चुनावको परिणाममा हाम्रो तीनवटा क्यान्डिडेट मध्येमा एउटा क्यान्डिडेटको विजय भएको थियो। खरसाङ दार्जिलिङमा पराजय भए तापनि जुन भोटिङ पर्सेन्टेज हामीले पाएको थियौँ, सो एकल राजनैतिक दल कसैको गठबन्धन बिना यसपालि लडेकोले गर्दा उत्तर बङ्गालमा प्रथम हाम्रो राजनैतिक दल हो कि हामी सर्व स्थानमा छौँ, उच्च स्थानमा छौँ पर्सेन्टेजको हिसाबले। अनि यसै पश्चिम बङ्गालमा हो भने दोस्रो स्थानमा छौँ। अनि हामीलाई यस किसिमको जनसमर्थन व्यापक बढेर गएको छ। यसको निम्ति सम्पूर्ण पहाडवासीलाई पुनः एक महिना पश्चात फेरि पनि हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। र विशेष गरेर चुनावको परिणाम आए पश्चात हार्नको कारणहरू धेरैहरू खोज्यौँ। अब पनि आउँदो भविष्यमा धेरैवटा चुनाव हामीले लड्नुपर्छ। लड्न जाँदाखेरि हामीले पूर्ण तयार अनि को साथमा जानुपर्ने भएकोले गर्दाखेरि केही हामी अब पार्टीमा संशोधन गर्दैछौँ। पार्टी क्रियाकलापमा पार्टी सङ्गठनलाई मजबुत बनाउनको निम्ति हामी सायद फेरबदल पनि गर्दैछौँ। नेतृत्वहरूको फेरबदल पनि हुनेछ। अब जुन नेतृत्वले केवल आफू मात्रै आएर जनता ल्याउँदैन, उनीहरूलाई केवल साधारण सदस्यमा मात्रै राखिनेछ। पदमा बस्नेहरूले जनता बोकेर आएको नेताहरूलाई मात्रै हामी अब पदमा राख्नेछौँ।
मिरिकमा कोरोनाको कारण चौथो मृत्यु भएको छ। कोरोनाको कारण निधन भएको व्यक्तिको अन्तिम संस्कार मिरिक नगरपालिकाको देखरेखमा नगरपालिका अध्यक्ष एलबी राईको उपस्थितिमा मृतकको सम्बन्धित जात र धर्मको रीतिरिवाज अनुसार विधिवत रूपमा गरिएको छ। यस विषयमा कुमार प्रधान र मिरिकका डिएमडिसी मृदुल श्रीमनीले अधिक जानकारी गराएका छन्।
हामीलाई यो नपर्ने एउटा ठुलो चोट आइरहेको छ मिरिकवासीलाई। यो भुल्नु नसक्ने एउटा अप्रिय घटना, यो कोरोना भन्ने एउटा रोगको एउटा उदाहरण हामीमाथि समर्पित छ। तर हामी कुनै त्यसको रूप रङ केही चिन्नु पनि सक्दैनौँ र कसलाई कोरोना भएको छ भएको छैन र कुन पेसेन्ट हो, के भएर या वृद्ध हो वा एउटा भित्रिया रोगले उहाँको निधन भएको, यो हामी जान्नु सक्दैनौँ। यो हामी साइन्स रूपमा अलिकति अनभिज्ञ भएको कारणले गर्दा अब हामी लाटा मूर्खको तरिकाले आफ्नो एउटा सेवा जुन छ मिरिकलाई गर्नुपर्ने, पहाडलाई गर्नुपर्ने, आफ्नो देशलाई गर्नुपर्ने, भारतलाई गर्नुपर्ने सेवा हामी प्रत्यक्ष रूपमा गर्ने हाम्रो इच्छा छ। हाम्रो र जति पनि मेरो दल छ, उहाँ दलहरू पनि मसँग एकदमै काँधमा काँध मिलाएर म्युनिसिपालिटी चेयरम्यान भयो, हाम्रो नगरपालिकाका यस अन्तिम संस्कार गर्ने सम्पूर्ण टोलीहरू मसँग एकदम समर्पित भएर एउटा काँधमा काँध मिलाएर, मनमा मन मिलाएर, आफ्नो मुटुमा मुटु मिलाएर मसँग खटिरहेको छ। र पहाडमा यस्तो घटना, अप्रिय घटना नघटोस् भन्ने एउटा मेरो प्रार्थना, ईश्वरसँग प्रार्थना छ। र हाम्रो मिडिया भाइहरूलाई पनि यो एउटा हाम्रो यो अन्तिम संस्कारको एउटा यो हाम्रो समयमा आएर हाम्रो सोधखोज गरिदिएकोमा म एउटा टिमको एउटा अगुवाई भएको कारणले गर्दा उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यो त हुँदै जान्छ, हुने रहेछ। अब यो कति वर्षसम्म देशभरि यो फैलिएर जान्छ, यसको कुनै ग्यारेन्टी छैन। र बासी, मिरिकवासी जुन भयो, पहाड, पश्चिम बङ्गाल, भारत जति पनि छ, उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई कहाँ अहिले बिहान पनि हामीलाई एउटा व्यक्तिले यहाँ पिपी किट्स फ्याँकिदियो।
यस्तो खालको बिमारी कसैले नफैलियोस् र ज्वरो आएको खण्डमा उहाँहरूले सही मेडिकल ट्रिटमेन्ट चाहिँ गरेर उहाँहरूको जीवन सुरक्षित गर्नु सक्दो रहेछ। र ढिलो भएको खण्डमा कतिवटा यस्तो खालको नराम्रो दुर्घटना गएर घट्ने सम्भव हुन्छ र यस्तो खालको चाहिँ नहोस् भन्ने मेरो एउटा सानो बिन्ती। अहिले खासै भन्दाखेरि मेरो बाउ र मेरो नाम चाहिँ भरत घिसिङ हो। मेरो बाबाको नाम गर्जमन घिसिङ, जो चाहिँ बितेर जानुभयो है। उहाँको चाहिँ खास चाहिँ 15 वर्षदेखि बेड रेस्ट, टोटली बेड रेस्टमा उहाँ चाहिँ आइसोलेसनमै जस्तो बसिसकेको थियो। उहाँको प्यारालाइज जस्तो, न बोल्नु सक्छ न हात खुट्टा चल्नु सक्छ। तर आजको दिनमा यत्रो सालको अन्तरालमा उहाँलाई सडन पिरियडमा ज्वरो आएकोले गर्दाखेरि उहाँलाई अलिकति डाइरिया जस्तो भयो। डाइरिया हुँदाखेरि उहाँले 2 दिन जस्तो खानु भएन। त्यहाँदेखि मैले सोचेँ तपाईँको त्यो स्लाइन पानी पाउँछ कि भनेर सरकारी सहुलियतमा जहाँनिर मेडिकल सहुलियत पाउँछ त्यहाँनिर लाँदाखेरि चाहिँ उहाँहरूले पहिला सहुलियत दिनुभन्दा अगाडि कोभिड टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ भेटेकोले गर्दाखेरि चाहिँ यो दुर्घटना घटेर गयो।
मैंने जो रिकॉर्ड देखा उसका 81 हुआ था। 81 काफ़ी ओल्ड एज है और मनुष्य ने पूरा टाइम जिंदा नहीं सकते हैं, कभी ना कभी वो गुजर जाएगा। मेरे दुख हुआ था बहुत काल, क्योंकि वो युवा थे, ओनली 37 इयर्स एज, और आज जो है वो 81 एज, इस एज में कोई गुजर जा सकते हैं, वो वल्नरेबल भी थे। तो मैंने यह कहना चाहता है आदमी लोग को, जो आप लोग मास्क पहनिए, आप लोग सैनिटाइज़र यूज़ कीजिए, फिजिकल डिस्टेंस कीजिए, और हम लोग ट्राई करते हैं वैक्सीनेशन के लिए। Already we have completed 23,000 plus vaccination. We are trying our best scientifically.
कालेबुङका विधायक रुदेन सादा लेप्चाले सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाहरू मार्फत यहाँका आफ्ना पार्टीका कार्यकर्ताहरूले गोर्खे पुलको कारण यस भेगका मानिसहरूले भोग्नु परेको समस्या विषयमा सम्पर्क गरेको बताएका छन्। हिजो अस्तिको दिन धेरै पानी परेकोले गर्दा यो गोर्खे पुल जहाँबाट अस्थायी रूपमा यहाँका मानिसहरूको यातायातको निम्ति फुटब्रिज जस्तो बनाइएको थियो, यसलाई गोर्खे पुल भनेर चिनिन्छ। पानी बेसी पर्नाले मानिसहरूलाई हिँड्न दुःख भएको बताएका छन्। तिनले आफूले त्यहाँ गएर भ्रमण गरी भोलि नै त्यहाँ वेल्डिङ गर्न मिस्त्रीहरू आउने बताएका छन्। गोर्खे पुलमा अस्थायी रूपमा भए पनि मानिसहरूको सुविधाको निम्ति भोलिदेखि नै काम सुरु हुने विधायक रुदेन सादा लेप्चाले बताएका छन्।
जुन प्रकार हिजो अस्तिको दिन ठुलो पानी परेकोले गर्दाखेरि यो सानो जो साँगु जस्तो जहाँबाट अस्थायी रूपमा यहाँका मानिसहरूको यातायात गर्नको निम्ति जुन चाहिँ सानो बाटो सानो फुटब्रिज जस्तो बनाएको थियो, जहाँबाट जीपहरू ओहोरदोहोर गर्ने गर्थ्यो। तर पानी ज्यादा परेको बेला यो पानीले यो माथिको सानो ब्रिजमाथि घोडा चढेर कुद्ने कारणले गर्दा त्यस्तो अवस्थामा यहाँका मानिसहरू समस्यामा परिराखेको थियो। अनि विभिन्न सोसियल मिडिया साथै मिडियाकाहरू अनि विशेष यहाँका पार्टीका कार्यकर्ताले मलाई भनेको कारणले गर्दा आज आकस्मिक रूपमा यस ठाउँमा भिजिट गरेँ। त्यसै त स्थायी रूपमा अघिबाट तपाईँहरूले देख्दै हुनुहुन्छ यस ठाउँमा ब्रिज बनिने फाउन्डेसनहरू सुरु गरिसकेको छ। यसरी एक ठाउँको एबाउटमेन्ट पनि आफ्नो लेभलमा पुगिसकिरहेको छ। र मैले यहाँ आएर जुन चाहिँ अवस्था देखेर इमिडिएट भोलि नै म जिटिएका सेक्रेटरीहरूसँग पनि बस्दैछु, उहाँहरूको पनि परामर्श लिन्छु अनि मैले इमिडिएट एउटा कामको उहाँलाई आश्वस्त गरेको छु। भोलि नै यहाँ सानो वेल्डिङ गर्ने मिस्त्रीहरू आउनेछ, उनीहरूले जे जति खर्च लाग्छ टेम्पोरेरी रूपमा यो बर्खाभरिको निम्ति यहाँको यातायात ठप्प नहोस् भन्ने उद्देश्यले सानो इमिडिएट राहत दिनैपर्छ भन्ने लागेकोले 4-5 लाखसम्मको राहतको निम्ति मैले यहाँ उहाँलाई वचन दिइराखेको छु।
खाद्य एवं नागरिक आपूर्ति विभाग अन्तर्गत पर्ने तौल एवं नाप एकाइका संयुक्त नियन्त्रक लोकबहादुर प्रधान, दक्षिण डिसिएसओ दिनेश प्रधान र खाद्य निरीक्षक नाम्ची महेन्द्र सिलवालको दलले आज नाम्चीको जोरथाङ सडक स्थित रासन पसलमा अचानक निरीक्षण गरेका छन्। सो निरीक्षण कुनै एकजना उपभोक्ताले राज्य कन्ज्युमर हेल्पलाइनमा उक्त दोकानबाट रसोई कम्पनीको डाल्डा उचित मूल्यभन्दा अधिक मूल्यमा बेचेकोमा उजुरी गरेका थिए। यसरी निरीक्षण गरिएको हो। यस निरीक्षणको क्रममा विभागका अधिकारीहरूले उजुरीकर्ताको कुरा सही पाएपछि कानुन अनुरूप डाल्डाका दुई बट्टा जफत गरेका छन् र दोकानदारलाई यस विषयमा आफ्नो तर्फबाट स्पष्टीकरण दिने केही समय दिएका छन्। यस विषयमा पत्रकारहरूसँग कुराकानी गर्दै डिसिएसओ दिनेश प्रधानले उपभोक्तागणलाई उचित मूल्यभन्दा अधिक मूल्यमा सामान नकिन्ने र सामान किनेर मूल्य भुक्तान गरिसकेपछि क्यास मोमो माग्ने सल्लाह दिएका छन्। यसरी क्यास मोमो लिएपछि अधिक मूल्यमा सामान बेचेको हुँदा विभागले दोकानदारमाथि कानुनी कारवाही गर्न सक्ने जानकारी गराए। यसैगरी उनले दोकानदारहरूलाई पनि उचित मूल्यमा सामानहरू बिक्री गर्ने अनुरोध पनि गरेका छन्।
आज हामी नाम्ची बजारमा हिजो एउटा अनलाइन कम्प्लेन दर्ता गरेको थियो र त्यसको फलस्वरूप आज हामीले डिपार्टमेन्ट डिस्ट्रिक्ट अफिसबाट LMU, joint controller LMU र म स्वयं र हाम्रो फुड इन्चार्ज नाम्ची हामी 3-4 जनाको र पुलिस सिक्युरिटी लिएर एउटा दोकानमा शमशेर प्रसाद गुप्त नाम गरेको दोकानमा एउटा इन्सपेक्सन गऱ्यौँ कि त्यहाँ त्यो दोकानमा चाहिँ एउटा डाल्डा चाहिँ एमआरपी भन्दा बेसी दाममा बेचिएको भनेर हामीलाई कम्प्लेन आएको थियो र त्यसको लागि हामी एउटा इन्सपेक्सन गएर हामीले त्यो दोकानमा गएर स्टोर गोडाउनदेखि लिएर सबैमा चेक गर्दाखेरि साँच्चै नै हामीले नयाँ मतलब एउटा एमआरपी भन्दा बेसी भेटिएको रिसिप्ट पनि हामीलाई दिएको थियो जुन कम्प्लेनरले, र त्योसँग गर्दाखेरि हामीले सही भेट्यौँ र त्यो हेर्दाखेरि सही भेटेको कारणले गर्दाखेरि चाहिँ हामीले दुईटा डब्बा रसोईको डाल्डालाई चाहिँ हामीले सिज गरेर सिजर मेमो उहाँलाई इस्यु गरेको छौँ र त्यसको हामी लिएर आएको छौँ यहाँनिर। र उहाँलाई अब उहाँलाई हामीले टाइम दिन्छौँ र अब कति दिनभित्रमा उहाँले चाहिँ आएर उहाँको आफ्नो डिफेन्ड गर्नु पर्यो कि साँचो हो यो भनेर। तर हामीले जुन भेटेकोमा चाहिँ एमआरपी भन्दा जो क्यास मेमो त्यही दोकानले 6 तारिक मेमा एउटा क्यास मेमो दिएको छ एकजना कन्ज्युमरलाई र त्यो क्यास मेमोमा चाहिँ 1950 रुपियाँ छ दिएको क्यास मेमो छ, तर त्यो एमआरपी चाहिँ 1700को दाममा लेखि 1700 छ र त्यो भएर चाहिँ कम्प्लेन भएर हामीले गरेको थियौँ र दुईवटा चाहिँ हामीले सिज गरेर लिएर आएको छौँ र उहाँलाई कुनै समय अब एक हप्ता 10 दिन जस्तो समय दिएर चाहिँ उहाँलाई बोलाएर उहाँले आफ्नो प्रड्युस गर्नु पर्यो पेपर कि सही हो कि होइन भनेर। र जुन अहिलेको पेपरमा चाहिँ हामीलाई छ उहाँले अलिकति एमआरपीदेखि बेसी रेटमा चार्ज गर्नुभएको छ र आजको हामीले त्यो छ। र सब सर्वसाधारणलाई पनि यही जानकारी दिन चाहन्छु तपाईँहरू यो मार्फतबाट, सोसियल मिडियाको मार्फतबाट कि यदि कसैले कुनै दोकानेले एमआरपी भन्दा बेसी रेटमा बेचेको छ भने चाहिँ तपाईँहरूले काइन्डली उहाँहरूलाई क्यास मेमो चाहिँ मागिदिनुहोस्। क्यास मेमो माग्नु भएन भने चाहिँ त्यो फेरि कम्प्लेन केही पनि भ्यालिड हुँदै रहँदैन र क्यास मेमो चाहिँ मागिदिनुहोस् र बेचेको दाम उहाँले पहिला पेमेन्ट गर्नुहोस्, पेमेन्ट गरिसकेर चाहिँ क्यास मेमो माग्नुहोस् र त्यो क्यास मेमो र तपाईँहरूको त्यो सामान हामीलाई दिनुभयो भने अथवा हामीलाई कम्प्लेन गर्नुभयो भने चाहिँ त्यो भ्यालिड हुन्छ र हामी पनि अगाडि प्रोसिक्युट अथवा के अगाडि फर्दर यसलाई लानु हामीलाई पनि सजिलो पर्छ। नभए भर्बल कम्प्लेनले मात्रै हामी गर्नु सक्दैनौँ।
तकदाह खण्ड विकास अधिकारी भारती चिकबराइकको नेतृत्वमा आज मङ्पू सरस्वती विद्यालय भवनमा मङ्पुका 3वटा ग्राम पञ्चायतको समाज अनि सङ्घ संस्थालाई लिएर मङ्पुमा कोरोना सङ्क्रमण सङ्ख्या बढिरहेको कारण आज एउटा सचेतनामूलक सभा सम्पन्न भयो। सभामा तकदाह खण्ड स्वास्थ्य अधिकारी डाक्टर सुमन, 3वटा ग्राम पञ्चायत प्रतिनिधिगण, तकदाह टास्क फोर्स सदस्य किरण पाखरिन, स्थानीय पुलिस प्रशासन अनि स्थानीय सम्पूर्ण समाज सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए।
तकदाह खण्ड विकास अधिकारीले हाल मङ्पुको 3वटा ठाउँहरू लाब्दा ग्राम पञ्चायतको लाबरबोटे, रेसेप ग्राम पञ्चायतको भानुटोल अनि रोङचोङ ग्राम पञ्चायतको किम्बुधुरामा ज्यादा कोरोना संक्रमित व्यक्तिहरूको संख्या बढेको कारणले नै यो ठाउँहरूलाई चिन्हित गरेर कन्टेनमेन्ट जोन घोषणा गरिएको कुरा जनाई उनले यस 3वटा ठाउँको सम्पूर्ण मानिसहरू 17 दिनसम्म घरबाट ननिस्किदिने अपिल गर्दै यस ठाउँका मानिसहरूलाई वरिपरिका समाज सङ्घ संस्थाका प्रतिनिधिहरूले सहायता गर्ने अनुरोध गरिन्। आजदेखि राज्य सरकारले फेरि 30 जुनसम्म लकडाउन बढाएको अनि यसमा बिहान 7 बजेदेखि 11 बजेसम्म खाद्यान्न सामग्री अनि सागसब्जी र दुध, माछा, मासु, अन्डा दोकान मात्र खुल्ला रहने, 11 बजेदेखि 6 बजेसम्म लुगा दोकान, हार्डवेयर अनि अन्य रिटेलर दोकानहरू खुल्ला रहने अनि बेलुकी 5 बजेदेखि 8 बजेसम्म होटल र रेस्टुरेन्ट आदि 50% मानिसहरूको साथमा खुल्ला रहने कुरा जनाइन्। यसैगरी खाद्यान्नको सामान बोक्ने गाडीले पनि स्थानीय पुलिसको अनुमति पत्र लिएर मात्र चल्न सक्ने, आपतकालीन सेवा वाहन, अन्य सम्पूर्ण प्राइभेट यान वाहनलाई पूर्ण प्रतिबन्ध लगाएको र पुलिसद्वारा अनुमति पत्र भएको यान वाहन मात्र चल्न सक्ने जानकारी खण्ड विकास अधिकारीले दिए। सभामा स्वास्थ्य विषयलाई लिएर डाक्टर सुमन अनि ग्रामीण समस्यालाई लिएर स्थानीय किरण पाखरिन, उर्गेन शेर्पा, किरण ब्लोन अनि केशर मोक्तानले दुई शब्द राखेका थिए। सभामा अहिलेको कोरोनाकालको समयमा सम्पूर्ण स्थानीय सङ्घ संस्था अनि समाजका प्रतिनिधिहरूलाई अघि आइदिने उनले अपिल गरिन्। गत हप्ता कोभिडको कारण आर्मी अस्पताल सिलगढीमा निधन भएकी भवन्ती सुब्बाको सम्पर्कमा आएका पारिवारिक सदस्यहरूको PCR test negative आएको छ। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्राममा पर्ने लोवर सिरिसे निवासी भवन्तीलाई गत महिना नै अन्य रोगको कारण दार्जिलिङ सरकारी अस्पताल हुँदै सेनाको अस्पतालमा सिलगढीमा पुर्याइएको थियो भने उनलाई अस्पतालमा नै कोभिडको सङ्क्रमण भएको थाहा लागेको छ भने गत हप्ता उपचारको क्रममा भवन्तीको निधन भएपछि उनको सम्पर्कमा आएका पारिवारिक सदस्यहरूको आर्मी अस्पतालमा नै PCR test गरिएको थियो। उनीहरूको रिपोर्ट नेगेटिभ आएपछि स्थानीय समाजसँगै परिवारले भिडियो जारी गर्दै उक्त बारेमा जानकारी गराएका छन् भने निधन भएकी सुब्बाको अन्त्येष्टि कोरोना प्रोटोकललाई पालन गर्दै गरिने समेत स्थानीय समाजले बताएको छ।
आज हामी किसान सङ्घ समाज लोवर बडारे यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी एउटा सानो स्पष्टीकरण दिन हेतु हामी उपस्थित भएका छौँ र प्रेस मार्फत हामीले यो स्पष्टीकरण दिने कोसिस गरेका छौँ है। यो बोल्दा अलिकति असुविधा भएको बेला मास्क खोलेरै बोलौँ है। र विशेष कुरा के हो भने किसान सङ्घ समाज लोवर बडारे सिरिसेमा हाम्रो एउटा दुःखको कार्य परेको थियो है। 11 जुन 2021 शुक्रबारको दिन हाम्रो हरिकुमार सुब्बा थेबेको श्रीमती नाम के अरे भवन्ती सुब्बाको आकस्मिक निधन भयो र उहाँको निधन चाहिँ बेङ्गडुबी आर्मी हस्पिटलमा भएको हो। र विशेष त्यो दिनसम्म हामीलाई के थियो भने उहाँलाई 25 मे 2021मा स्वास्थ्यमा अलिकति खराबी आएपछि उपचारको निम्ति दार्जिलिङ जिल्ला अस्पताल लगियो। त्यहाँ गएर उहाँको उपचार हुँदै थियो। त्यहाँबाट प्लान्टेसमा स्थानान्तरण गरिसकेपछि फेरि त्यहाँ पनि उहाँको अलिक स्वास्थ्य गडबडी भएकोले गर्दाखेरि त्यहाँबाट सिलगढी लाने एउटा छोरा चाहिँ आर्मी भएकोले हिसाबले उहाँले सिलगढी आर्मी हस्पिटल लाने उहाँले एउटा जमर्को कस्नुभयो र उहाँको उपचार हुँदाहुँदै 11 जुन 2021को दिन बिहान हामीलाई एउटा दुःखको समाचार आयो, उहाँको चाहिँ वैकुण्ठवास भयो भनेर। र त्यसपछि हाम्रो के भयो भन्दा समाजमा एउटा समाजको सबै एउटा डेड बडी ल्याउनुपर्छ भन्ने सबैको थियो, तर आर्मी हस्पिटलले डेड बडी रिलिज नगर्दाखेरि चाहिँ अन्तिममा चाहिँ उहाँहरूले कोभिडको सङ्क्रमणदेखि उहाँको मृत्यु भएको भन्ने एउटा जुन एउटा हामीले पनि जान्नुमा आयो। त्यो दिन बिहानसम्म हामी पनि अज्ञात थियौँ है। तर त्यो दिनसम्म ठिकै छ, उहाँको मृत्यु पश्चात उहाँको देहवास यता गरिएन, देह कार्य यता ल्याइएन। उहाँको अन्त्येष्टि जुन चाहिँ त्यो दाह संस्कार सिलगढीमै गरियो र त्यस पश्चात परिवार पक्षको कोही पनि उहाँसँग हेलमेल थिएन र दुईजना नानीहरू, उहाँको दुईजना नानीहरू सचिन र शारदा सुब्बा चाहिँ उहाँहरूसँग अलिकति सम्पर्कमा हुनुहुन्थ्यो, प्राइमेरी कन्ट्याक्टमा मात्रै हुनुहुन्थ्यो।
र त्यो भइसके पश्चात एउटा यहाँ समाजमा अन्यल आएको थियो है। उहाँको अब एउटा त्यो कोरोनाले मृत्यु भइसकेपछि यताउताबाट अब आफ्नो इष्टमित्रहरूलाई आउनु असुविधा।
यसरी मेरो आमा पहिला घरमै बिमारी हुनुहुन्थ्यो। अन्त यसरी अलिअलि प्रब्लम हुँदाखेरि चाहिँ हामीले हस्पिटल लग्यौँ। अन्त प्लान्टर्समा लाँदाखेरि बेड थिएन र हामीले एक दिन इडेनमा एडमिट गऱ्यौँ। अन्त इडेनमा एडमिट गरेपछि फेरि हामीले प्लान्टर्समा त्यहाँ लग्यौँ। त्यहाँसम्म जाँदाखेरि हामीलाई कोरोनाको जुन फर्स्ट टेस्ट गऱ्यो त्यो नेगेटिभै आयो। त्यहाँदेखिको हामीले त्यहाँनिर प्लान्टर्समा त्यस्तै 7-8 दिनसम्म राख्यौँ। त्यहाँदेखिको पनि हेल्थमा कुनै पनि उस नहुँदाखेरि चाहिँ त्यहाँसम्म पनि कोरोनाको कुनै पनि टेस्ट पोजिटिभ आएको थिएन। अनि त्यहाँदेखिको चाहिँ हामीले आमाको हेल्थमा अलिक उयो नहुँदाखेरि चाहिँ हामीले सिलगढी बेङडुबी हस्पिटल लग्यौँ। जस्तो हस्पिटल लग्यौँ बेङडुबीमा त अब आर्मी हस्पिटल हो, त्यहाँ त अब हामीसँग कन्ट्याक्ट थिएन। जस्तो हस्पिटल लग्यो हस्पिटलभित्र हामीलाई आउजाउ थिएन। अन्त त्यसरी हस्पिटलको एडमिट गरेको 3 दिन बाद मैले PCR टेस्टको लागि इन्क्वायर गरेँ। अन्त फोन आउँथ्यो, हामीलाई मिल्नु त थिएन। त्यहाँदेखि फोनमा चाहिँ मैले भनेँ, सर अब मेरो आमाको यति 3 दिन भइसक्यो, अहिलेसम्म किन PCR टेस्टको रिपोर्ट दिनु हुँदैन होइन, जे पनि हो कोरोनै हो भने पनि भनिदिनुहोस् भन्दाखेरि उनीहरूले भन्नुभयो अहिले तिम्रो आमाको एकदमै कन्डिसन ठिक छैन, त्यो भएर चाहिँ हामीले PCR test गरेको छैनौँ भन्यो। सायद उनीहरूले पनि म छोरी मान्छे अब यस्तो अब विक हुन्छ भनेर सायद नभनेको रहेछ अहिले मैले बुझ्दाखेरि होइन। अन्त दुईवटा फोन नम्बर दिएको थिएँ, मेरो र मेरो भाइको। अन्त मेरो भाइकोमा चाहिँ त्यो मेसेज सायद आएको पनि थियो होला PCR टेस्टको पोजिटिभ भयो भनेर, तर उसले राम्रो चेक गरेन रहेछ। अनि त्यहाँदेखि फेरि पछि अब भाइ आयो, भाइ अब एकपल्ट चाहिँ भेट्नु दियो, भएकै कुरा एकपल्ट भेट्नु दियो 1 मिनटको लागि होइन, त्यो पनि अब हामीले टच गर्ने त्यो उयो नै थिएन। त्यहाँदेखिको त्यहाँबाट सचिन आयो, सचिन आएर सचिनले पनि भेट्यो। त्यहाँदेखिको अब हामीलाई त्यहाँनिर भेट्नु जाँदाखेरि पनि उनीहरूलाई कोरोना हो भनेर थाहा छ, त्यही अनुसार हामीलाई PPE किट सबै हामीलाई प्रिकसन दिएरै उनीहरूले पनि त्यसै सजिलै त भेट्नु दिँदैन, त्यही भएर अब हामीलाई त्यही प्रिकसन अनुसार भेट्नु दियो।
मिरिकमा कोरोनाको कारण मृत्यु हुनेहरूको संख्या 4 पुगेपछि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिकवासीलाई सतर्क भइदिने आग्रह गरेका छन्। उनले सबैलाई आतंकित नभइदिने आग्रह गर्दै यो रोगको उपचार उच्च मनोबल रहेको पनि प्रकाश पारेका छन्। यस विषयमा उनले अझ विस्तृत जानकारी गराएका छन्।
अब हेर्नुहोस्, यो मतलब मिरिकमा मतलब हिजो पनि भयो, आज पनि भयो र मतलब के भन्न चाहन्छु भने जनसम्पर्क मतलब जुन चाहिँ एउटा दुर्घटना घटना घटिरहेको छ र मिरिकको सबै मतलब जनसाधारणलाई म यो आह्वान गर्न चाहन्छु, जुन चाहिँ हामीले गभर्मेन्टले जुन चाहिँ गाइडलाइनहरू रेडी गरेको छ त्यसलाई सबैले पालनहरू गरिदिनु पर्यो र भिडभाडहरूतिर नजाइदिने, भिडभाडहरूतिर बाइचान्स काम पर्दाखेरि गयो भने मास्कहरू मतलब युज गरिदिने, सबैले एउटा मतलब जागरुक भएर काम कुरो गरिदिने र यसको निम्ति गाउँ समाजको जति पनि हाम्रो एनजिओजहरू छ उहाँहरूले पनि गाउँतिर गएर यस्तो जागरुकता प्रोग्रामहरू गरिदिने, सबैलाई मतलब यो विषयमा चाहिँ कन्भिन्स गराइदिने आह्वान गर्न चाहन्छु। र विशेष गरी मान्छेहरू अलिकति आतङ्कित भएको जस्तो देखियो, मतलब आतङ्कित हुने कामहरू छैन। यस्तो मतलब जोगाउँदाखेरि जोगिँदाखेरि आफूले जोगिँदाखेरि मतलब जोगिने कुरो हो र जुन चाहिँ मतलब यो कुरो लागि चाहिँ मतलब हाम्रो मान्छेहरूले बुझिदिएर मतलब सोसियल डिस्टेन्स एउटा मेन्टेन गरिदिएर जुन चाहिँ गभर्मेन्टले एउटा लकडाउनहरू गाइडलाइन दिएको छ त्यसलाई मतलब पालन गरिदिने सबैलाई म आह्वान गर्न चाहन्छु। नेगेटिभ भन्ने कुरो पनि आएको नेगेटिभ कुरोमा होइन, यो एउटा मतलब हाम्रो म्युनिसिपालिटीको मतलब एउटा हाम्रो नगर म्युनिसिपालिटीको एउटा उत्तरदायित्व हो। यो कुरोहरू हामीले गर्नैपर्छ। म्युनिसिपालिटीमा मतलब म्युनिसिपालिटीको नागरिकहरूलाई आपतकालीन जे पनि आउँछ सुख दुःखमा उहाँहरूको हामीले साथ दिनुपर्छ। यो हाम्रो एउटा म्युनिसिपालिटीको एउटा जिम्मेवारी हो र म्युनिसिपालिटीको सम्पूर्ण स्टाफहरूले खटिरहेको छ, यसमा खट्नुपर्ने उहाँहरूको जिम्मेवारी पनि हो, हाम्रो पनि एउटा उत्तरदायित्व। हामी जनप्रतिनिधि भएकोले गर्दाखेरि मान्छेको दुःखसँग मतलब संलग्न हुनु हाम्रो अत्यन्त आवश्यक छ। यसलाई हामीले पोजिटिभ नेगेटिभ के कमेन्ट दिन्छ त्यसलाई हामीलाई उस हामी राख्दैनौँ र एउटा हाम्रो जिम्मेवारी भएकोले गर्दाखेरि म्युनिसिपालिटीको जिम्मेवारी भएकोले गर्दाखेरि जिम्मेवारीदेखि चाहिँ हामी एक कदम पनि हामी पछि हट्दैनौँ र हाम्रो मतलब कर्मचारीहरू हाम्रो स्टाफहरू पनि पछि चाहिँ हट्ने छैन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज एउटा साधारण कार्यक्रमको साथमा रेलिङ बिहिबारे सार्वजनिक भवन जमिनदाता दुर्गाप्रसाद शर्माको बाहुलीबाट रिबन काटी सार्वजनिक गरियो। कोभिड-19 महामारी तथा सरकारद्वारा जारी गरिएको लकडाउनलाई पालन गर्दै सञ्चालित कार्यक्रम गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न गरियो। विगत 2013 सालमा जीटीए कोष मार्फत निर्माण कार्य सुरु गरिएको रेलिङ बिहिबारेमा अवस्थित सार्वजनिक भवनले स्थानीय मानिसहरूलाई सामाजिक कार्यको ठूलो टेवा पुग्नेछ। कार्यक्रममा गोजमुमो विनय खेमाका उपाध्यक्ष सतीश पोखरेल लगायत जमिनदाता डीपी शर्मा, रेलिङ बिहिबारे गाउँ विकास समाजका सभापति डीबी गुरुङ, जयन्त सुब्बा, डाक्टर कमल पोखरेल लगायत समाजका कार्यकारिणी समितिका सदस्यहरू उपस्थित थिए।
सार्वजनिक भवन रेलिङ बिहिबारेमा अवस्थित आज जमिनदाताको बाहुलीबाट यस विधिवत उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय, गाउँ विकास समाजका सभापति श्रीमान डिबी गुरुङ, जमिनदाता मेरा आदरणीय काका दुर्गा प्रसाद शर्मा, उहाँका छोरा ज्वाइँहरू, समाजका भाइस प्रेसिडेन्ट मेरा आदरणीय दाजु डाक्टर कमल पोखरेल, रेलिङ बिहिबारे समाजका एक मूल खम्बो, रेलिङ हायर सेकेन्डरी स्कुलका शिक्षक दाजु जयन्त सुब्बा, मेरा गाउँका अन्य गाउँले दाजुभाइ साथीहरू सबैलाई एकै मुष्टमा सम्बोधनमा राख्दै छोटकारीमा दुई कुरो भन्न लागिरहेको छु। यो अघि मेरा काकाले भन्नुभयो 2013तिर यस समाज सार्वजनिक भवनको काम सुरु भएको। यो काम म सभासद हुँदा अनि मसँग दार्जिलिङमा हामीसँग थुप्रो केसहरू थियो आन्दोलनको, 2007देखि 2011सम्मको थुप्रो आन्दोलनको केसहरू हुँदा र त्यो केसको डेटमा दार्जिलिङ जाँदा त्यस ताका जिटिए चेयरम्यानसँग बाटोमा भेट भयो अनि उहाँले केटाहरूलाई आन्दोलनमा खट्ने केटाहरूलाई यो कामको रूपमा आन्दोलनमा केस परेको रूपमा उहाँले यो केटाहरूलाई गर भनेर एउटा जिम्मेवारी दिनुभएको थियो। त्यो केटाहरूले नसक्दा र केटाहरूलाई केही सहयोग दिँदा गाउँका साथीहरू मिलेर यस काम कुरो गर्ने अठोट गरे अनि काम कुरो मोटामोटी तपाईँको 95% जस्तो काम कम्प्लिट पनि भएको थियो।
मित्र समूह टिस्टाद्वारा पुलिसकर्मी साथै हाइवे 10 मा आवतजावत गर्ने सम्पूर्ण चालकवर्गलाई मास्क अनि सेनिटाइजर वितरण गरिएको छ। कोरोनाको महामारीदेखि बाँच्न अनि बचाउन मानिसहरूमा सचेतना सन्देश दिन मित्र समूह यसघडी घर दैलो अभियानमा छ। समूहले अहिले आवश्यक परेका मानिसहरूलाई राहत प्रदान गर्नुदेखि अस्पतालमा बिरामी परेका मानिसहरूको सेवा र सहयोग गर्दै आएको छ। यसै सेवा सहयोग अनि सचेतना अभियान अनुरूप समूहका सदस्यहरू Teesta police post, Riyang police post अनि राष्ट्रिय राजमार्गमा निस्केका छन्। समूहका सदस्यहरूले टिस्टा पुलिस आउटपोस्ट प्रभारी सविता लामा, रियाङ आउटपोस्ट प्रभारी टिटी भोटिया शुभकामना स्वागत जनाउँदै सम्पूर्ण पुलिसकर्मीको निम्ति सेनिटाइजर मास्क प्रदान गरेका छन्। यसरी नै हाइवे 10 मा गुड्ने सम्पूर्ण चालकहरूलाई मास्क र सेनिटाइजर प्रदान गर्दै कोरोनादेखि बाँच्न सचेतना सन्देश बाँड्ने कार्य गरे। समूहलाई टिस्टा निवासी जो हाल सिलगढीमा बस्दै आइरहेका छन् रामसुरज प्रसादले मास्कहरू सहयोगको रूपमा प्रदान गरेका थिए भने उक्त कार्यको निम्ति समूहको तर्फबाट आभार प्रकट गरेका छन्। 3 दिनदेखि लगातार रूपमा मुसलधारे पानी परेको कारण आज बिहान रम्बी खोला नजिक माथिबाट पहिरो झरेर रुख जरासँगै उखालेर सडकमा झरेपछि पेशोक मङ्पू रोड नामले चिनिने PW road बन्द हुन पुगेको छ। मङ्पूदेखि 3 माइल हुँदै दार्जिलिङ जाने रोड यसरी बन्द नै रहेको छ। मेरिबुङ चियाबारीमा 45 वर्ष नाघेका मानिसहरूमा प्रथम चरणको कोरोनाको खोप लगाइएको छ। मेरिबुङ चियाबारीमा आयोजना गरेको उक्त प्रथम चरणको कोभिड खोपको शिविरमा स्थानीय चियाबारी श्रमिकहरूले ठूलो राहत अनुभव गरेका छन्। कोभिड खोप लगाउन धेरै समस्या परिरहेको थियो भने श्रमिकहरूको दैनिक रोजगारलाई त्याग्दै खोप लगाउन सुखिया र घुम जानुपर्ने बाध्यता थियो। अर्कोतिर लकडाउनको कारण भनेजस्तो वाहनहरू नचलेपछि उनीहरूले ओहोर दोहोर गर्न मर्का भोग्नु परिरहेको थियो। आज उपरान्त ती कठिनाइहरूले निजात पाएको छ। खोप कार्यक्रमलाई सुचारू रूपमा चल्न मेरिबुङ चियाबारी प्रबन्धक पक्ष, स्वास्थ्य केन्द्र, आशाकर्मी सबैको मुख्य सहयोग रहेको थियो भने क्षेत्रका वर्कर अनि नन वर्करहरू गरेर जम्मा 300 जना नागरिकहरूले कोभिडको पहिलो खोप लगाएका छन्। दक्षिण सिक्किम अन्तर्गत मल्ली समष्टिको तुरुक रामाबुङ जिपियुमा विश्वकर्मा कामी कल्याण सङ्घ र अनुसूचित जाति कल्याण सङ्घ नाम्चीले राहत खाद्य सामग्री वितरण गरे। यसरी कोभिड-19 को दोस्रो लहरमा लकडाउन हुँदा गरिबी रेखा मुनिका अनुसूचित जातिका मानिसहरूलाई पनि आर्थिक समस्या परेको कारण यसरी खाद्य सामग्री वितरण गरिएको हो।
यस क्रममा उनीहरूले तुरुक रामाबुङका 17 परिवारलाई राहत सामग्री वितरण गरेका छन्। यसअघि पनि उनीहरूले विभिन्न स्थानमा राहत सामग्री वितरण गरेका थिए भने आउँदो दिनमा पनि वितरण गर्ने बताएका छन्। यस वितरण कार्यक्रममा अनुसूचित जाति कल्याण सङ्घका अध्यक्ष गोपाल मोथे, संयुक्त सचिव विजय दर्नाल, कोषाध्यक्ष रुद्र गदाइली, पोपो दर्नाल आदिको उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा आज तराईको गाडीधुरा मरेनबारी चियाकमानका 45 घर विपन्न परिवारलाई खाद्यान्न सामग्री साथै तारपोलिन वितरण गरियो। मोर्चा विमलपन्थी केन्द्रीय नेता नर्बुजी लामा, सञ्जीव सुवेदी, चम्पा विभोर आदिको उपस्थितिमा विपन्न परिवारलाई सामग्री वितरण गरिएको हो। यस विषयमा नर्बुजी लामाले अधिक जानकारी गराएका छन्।
म यसभन्दा अगाडि पनि म सुकुनामा आएको थिएँ होइन, रोहिणीमा पनि हामीले रिलिफहरू बाँडेका थियौँ। तथापि तपाईँ जति पनि यो तराई बेल्टमा छन्, अन्य ठाउँमा पनि म धेरै जग्गा जान पाएको जस्तो पाथीघाटा, स्याङ्गा, मस्याङ जति पनि त्यो एरियामा पनि धेरै पोजिटिभ केसेसहरू भएको छ भन्ने सुनेँ है। तर अब एउटा ठुलो एरिया भएकोले गर्दा म कतिवटा ठाउँमा पुग्न सकेको छुइनँ। तर पनि म तपाईँको मिडियाद्वारा म सम्पूर्ण जनतालाई म यो भन्न चाहन्छु कि म जति सक्दो तपाईँहरूको गाउँघरमा आउने कोसिस गर्छु र यो अहिलेको पेन्डेमिक सिचुएसनमा हामी जति हुन्छ हामी सहयोग गर्न ट्राई गर्छौँ, कोसिस गर्छौँ है। तरै पनि हाम्रो अब एउटा आफ्नो शाखा प्रशाखाहरू छन्, समष्टिहरू छन्, उहाँहरूले पनि काम गरि नै राख्नु भएको छ। र म यही नै भन्न चाहन्छु, हेर्नुहोस्, नथिङ is permanent, permanent केही पनि छैन होइन। सुख पर्मानेन्ट होइन भने दुःख पनि पर्मानेन्ट होइन। जुन चाहिँ एउटा अहिलेको यो घडीमा हामीलाई दुःख कष्ट परिरहेको छ, यो पनि म प्रे गर्छु है, भगवान्प्रति म प्रार्थना गर्छु कि यो जुन एउटा सिचुएसन छ चाँडैभन्दा चाँडै यो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।